हामी चाहिँ ऐसुलेखा आइसकेका छौँ। ऐसुलेखाबाट हामी लाग्न लागिसक्यौँ। अब हामी चाहिँ यताबाट ओह्रालो लाग्दैछौँ। Hello guys, welcome back new vlog. So आजको मोटो भ्लगमा सबैजनालाई स्वागत छ। यो मेरो सानो प्रयासलाई तपाईँहरूको साथ सहयोगले गर्दाखेरि म अगाडि बढ्न सक्छु। सो हेरेर साथ दिनु होला। आजको भिडियो एकदमै बवाल त बनाउन सकिँदैन, तै पनि सकेसम्मको राम्रो बनाउने प्रयासमा छु। अहिले चाहिँ जुबुतर्फ लागिँदैछ यो बाटोमा। सायद गाइज होइन, हामी यो पहिलोचोटि गएको पनि छैन, अनि बाटोमा कन्फ्युज पनि भइरहेका छौँ। अब बाजेलाई सोधौँ, बाजे यो बाटो जुबु जान्छ? ए हस्, धन्यवाद। सो गाइज कन्फ्युज हुँदै हिँडै पनि हामी ठिक ठाउँमा पुग्ने प्रयास नै छौँ, जारी नै छ होइन। हेलो कान्छाहरू, ओहो। सो अलिकति अब राइडर भइसकेपछि, भ्लगर भइसकेपछि त अलिकति हाई हेलो चाहियो होइन, अलि बोल्नु पऱ्यो है। अब यहाँदेखि उताको रोडहरू भनेको चाहिँ एकदमै हेरौँ राम्रो देखिरहेको छु है। अब कहाँसम्म राम्रो छ, कस्तो छ, कुन ठाउँमा कस्तो छ, अब है हामी भिडियोतर्फ देख्न सकिन्छ है। अनि हामी चाहिँ एकदमै फ्रेसमै छौँ क्या, फ्रेस कन्डिसनमा। हामी हात छोडेर पनि बाइक कुद्छ क्या गाइजहरू, कसम भनेको। तर फेरि त्यत्रो धेरै ओभर कन्फिडेन्ट पनि गर्नु हुँदैन क्या, कहिले के हुन्छ, कतिखेरको समय कसको के चलिरहेछ थाहा हुँदैन क्या। जन्म कुण्डली भनेको कसैले बताउन सक्दैन होइन। तर लाइफ भनेको रिल्याक्स हो क्या केटा हो सरे होइन। अब एकदम छिटो जानुपर्ने भएको छ है। हाम्रो साथीहरू पुगिसक्यो अरे माथुङतिर ठ्याक्कै। आमा रोड त के बवाल रहेछ, रोड त बवाल छ है हाम्रो गाउँभन्दा।
सो बबालै छ रोड चाहिँ होइन, अन्त राम्रो राम्रै रहेछ नि।
धेरै ठाउँमा दुईवटा हाँगै छुटेको रहेछ होइन गाइज। अब मिलेर जानुपर्छ नि, के कसो हो
राइडर भएपछि सोधी खोजी गर्दै हिँड्ने त कर्तव्य भयो होइन।
एकदमसँगले नि।
अन्त
आजको के हुनेछ दिन होइन,
हाम्रो सब्सक्राइब गर्ने हाम्रो दाजु दिदीहरूलाई अनि म के भन्न चाहन्छु भनेदेखि मेरो दाइको युट्युब आइडीमा चाहिँ सबैजनाले तपाईँहरूले त गरिसक्नुभयो, लगायत तपाईँहरूको साथीहरूलाई नि हौसला दिनुहोला, हाम्रो प्रमोसन गराइदिनु होला, हाम्रो दाइलाई चाँडोभन्दा चाँडो पपुलर बनाइदिनु हुन म अनुरोध गर्दछु तपाईँहरूसँग।
होइन तपाईँहरू सामु दर्शाउँछु होइन।
सो हाम्रो यो मेहनतलाई चाहिँ, हाम्रो दाइको मेहनतलाई चाहिँ बुझेर तपाईँहरूले गाउँको एउटा ठिटो होइन, सो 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 what so
बोली अर्कियो भाइको
सो होइन गाइज, अब
रातो लाली
के राम्रो सुहाएको कान्छीको ओठैमा लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केशैमा रिबन फरर
त्यो तिम्रो काठेमा फुलले सजाउ कि त्यो केसैमा जीवन भर
घर हाम्रो बहिनी कोटा होइन बाङदेल बजार।
घर हाम्रो बहिनी खोटाङ
बजार त के भन्नु गाइज होइन, त्यही पनि जे होस् बाङदेलबाट चाहिँ धेरै ठाउँ जान मिल्छ क्या, धेरै राम्रो राम्रो ठाउँ हिँड्न मिल्छ होइन। आज दाइभन्दा भाइ धेरै बोलिरहेछ, सो यही हो के।
थाहा छ मैले। अनि मलाई चाहिँ बोल्ने मौकै नदिएपछि चाहिँ
ल म बोलिनँ नि त।
अनि सो गाइज होइन, हाम्रो बाङदेल पनि एकदमै राम्रो छ है गाइजहरू, घुम्न आउँदा हुन्छ होइन हाम्रो गाउँघरमा है। पुरानो रीतिथिति, संस्कार संस्कृति, चालचलन। सो गाइज होइन, गाउँ भनेको गाउँ नै हो नि, गाउँ जतिको प्यारो भनेको शब्द अरू केही छैन होला क्या, भन्दा पनि के हुन्छ होइन ठाउँहरूमा। सो गाउँै गाउँ हामी घुम्ने हो होइन। भाइ यो जुबु जान्छ नि रोड जान्छ है। जे होस् बाटोहरू दुई दुई तिन तिनवटा भएकोले कुन कुन हो कुन कुन हो सोध्दै हिँड्नुपर्ने भएकोले जो भेट्यो त्यसैलाई सोध्नुपर्ने छ अवस्था। आम्मामा त्यो पारतिर पनि खत्रै म्युजिक बज्छ।
होइन गाइज, अहिले चाहिँ हामीलाई चाहिँ एउटा फोन र एउटा सानो गोप्रोको सहयोगबाट मात्रै हामी भिडियो बनाइरहेको छौँ। तपाईँहरूको सपोर्ट मिल्यो भने छिटो नै हामी 360 किन्न सक्छौँ साथीहरू। Please subscribe and
support,
subscribe and support गरिदिनु होला प्लिज।
सब्सक्राइब र सपोर्टले मात्र हुँदैन नि, ए सब्सक्राइबले मात्र हुँदैन नि, हेरेर साथ दिनु होला भन्न।
हेरेर पुरा भिडियो हेरेर साथ दिनु होला।
कुनै कुनै ठाउँ त कस्तो अप्ठ्यारो बाटो हो त।
यस्तै हो के,
बुनु यो बाटो जुबु जान्छ? ल मासबे गइगयो नि, ल मासबे गइगयो नि। बुनुहरूको मुस्कानले फिदा दाईहरू बनाइदिइहाल्यो। अनि
छोरा मान्छे भएपछि छोरी मान्छे नहेर्ने त चाल उनी हुँदैन। सो गाइज होइन, तर त्यस्तो बोकान छैनौँ क्या हामी।
ए
हामी एकदम लोयल खालको मान्छे हो के होइन, सबैजनालाई दिदी बहिनी भन्ने हो के,
हो नि,
किनकि हामी भने कस्तो मान्छे होइन।
गाउँले हो नि त, गाउँले संस्कार
सो गाउँले हामी एकदम सो दामी भ्यू छ है यतातिर चाहिँ। सो होइन, बबाल भइरहेछ, सङ पनि त्यस्तै बबाल बजिरहेको क्या हेर होइन।
हो। हो। हामीसित JBL पनि छ क्या साथैमा, इन्जोय गर्नलाई म्युजिक, अनि त्यहाँदेखि घुम्नलाई बाइक भएपछि के चाहियो केटा हो लाइफमा, के कसो हो। अब हामी जुबु जुबु छिर्न छिर्न लागिसक्यो। ओइ मास प्ल्यात्तै पस्दियो।
होइन गाइज, त्यो फिल्डमा हिँड्नुको मजै बेग्लै हुन्छ क्या होइन। झन् त्यही मैले टक्क दाजुभाइ हिँड्दैछौँ। त्यो मान्छेहरू चाहिँ हुन्छ नि गाउँ मन नपराउने होइन, त्यस्तो मान्छेलाई चाहिँ अभाग्य हुन्छ क्या त्यसलाई।
होइन होइन होइन, त्यसो भन्नु हुँदैन, आफ्नो इच्छा हुन्छ नि ल, सबजनालाई त्यसो भन्नु हुँदैन कि।
होइन, गाउँलाई घृणा चाहिँ गर्नु हुँदैन भन्नु खोजेको।
गाउँलाई घृणा गर्नेलाई पनि उयो भन्नुपर्छ कि के भन्छ, प्रशंसा हानिदिनुपर्छ कि उहाँले पनि मेरो भिडियो हेरेर अलिकति इम्प्रेस होस् भन्ने हुन्छ क्या होइन।
एक्सप्रेसन देखाउनु पर्ने भएन त्यहाँ हाम्रो। नाइस।
वाउ,
एकको बेला मसँग आउँदा मलाई हेर्ने Wow, so amazing guys.
के भन्छ यसलाई, झर्ना त्यो सानो हामी उ हेर्न सकिन्छ।
होइन, यतिको यस्तो भ्यू हेर्नु पाएदेखि के चाहियो त?
ल दामी छ है शान्तिको झर्नाहरू गाउँघरमा घुम्दै जाँदाखेरि के के भेटिन्छ, नजाने ठाउँमा जानु पनि पर्छ, नखाने चिज खानु पनि पर्छ गाइस। जुबु पुग्नु त धेरै पो छ होला है बाटो त। जुबु जाने बाटो यतै होइन त सरहरू? Thank you.
यहाँ चाहिँ के को मेला आज? ओइ, यहाँ चाहिँ के को मेला हो क्या भनेको?
मेला छ?
मेला अँ यहाँ उठ्या के, अनि उता माथि छ त।
मेला कहाँ छ त? छ मेला?
अनि
खै के को मेला हुन्छ? म त घर जस्तै देखेँ त।
भ्यूको त कुरै नगरौँ यार, क्या बबाल ठाउँ रहेछ माछा।
त आएकै थिएनस् है?
म त फर्स्ट टाइम आएको छु नि।
म त अस्ति सुक्यो तर सुक्यो।
दामी हो।
भ्यू पनि त्यस्तै, बाटो पनि त्यस्तै।
उतै ठाउँ चाहिँ अति नै बत्तर रहेछ यार। राम्रोमा अति नै नराम्रो, नराम्रोमा लास्टै नराम्रो यार।
हो।
त गाइजहरू बाउ मलाई मनाउनु सानो गाह्रो भयो, हामी यता जान्छौँ उता जान्छौँ है भन्नु नदिने नि घरबाट। आमामा बल्ल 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 जान्छु है भन्यो, अनि त्यहाँदेखि मात्रै दिनुभएको छ। रुएँ नि म त एकछिन त, रुएर सुनाइदिउँ कसरी रुएँ भनेर गाइजहरूलाई। ओ my God,
पैसैमा मर्छु पो क्यारे भन सोल्टी यस्तो बाटोमा चाहिँ।
मर्छु के प्यारो जाने के जाने यार, यस्तो बाटोमा पनि गर्लफ्रेन्ड भयो भने त भेट्टाउँछ यार गाउँलेले कुदेर है। यस्तो बाटोमा गर्लफ्रेन्ड लिएर नभएको नै, अर्को छोरी लिएर नभएको नै केटा हो, बाउले त भेट्छ त नि कुदेर आएर नि। बाइक बरु कुद्न बेस्ट छ,
बाइक चढ्नु बेस्ट छैन यहाँ चाहिँ गाइस।
बाइक चढ्नु खासै फाइदा लागेन है मलाई। ए एक्सिडेन्ट हुन्छ है, जे भए पनि लेक अलिक बबाल नै हुन्छ क्या,
त बेग्लै हुनु त हो,
तर धेरै लेक पनि राम्रो हुँदैन नि। ठिक्कको लेक चाहिँ फेरि बबाल नै अमेजिङ नै दिन्छ कि भ्यूहरू।
धेरै लेकमा चाहिँ किन?
धेरै लेकमा जस्तै हिमालहरू भयो होइन, हिमालहरू मात्रै भयो, अनि त्यो त मरुभूमि मात्रै हो कि ठुलो क्या, वन जङ्गल हरियाली रुखपात पहाड पखेरा भयो भने झनै राम्रो नि त। अनि एक खालको मात्रै हुनु अलिक नराम्रो हो कि केटा।
पनि हो भाइ,
म खासै म बोलेको म आफै त बुझ्दिनँ, के भएर बज्दो रहेछ।
त्यो घरिघरि रोकिन्छ क्या, खिचिन्छ आफै रोकिन्छ, फेरि उसलाई नै रिस उठ्छ, उयो रोक्नु बज्छ, बजाउँदैनस् पनि मुलाहरू मलाई बोकी हिँडाएर ल्याएर भनेर फेरि बज्नु थाल्दैछ।
ए हिजो के भएर बन्द हुन्छ भनेर त म त भूतले पो बन्द गरिदिएछ भनेको नि, राति हिँडेर आएको। खासमा चाहिँ ब्लुटुथ उफ्रेर टच भएर प्ले हुँदो रहेछ। म चाहिँ है अब भूतले पक्ष गरेको होला, भूतले बन्द गरिदियो होला भनेर नि। वाउ, ऊ त पारीको सोताङ होला, होइन सोताङ होइन,
अफ गराउन एकछिन बाइक पनि अफमा जाउने चलाउन।
ए
हिमाल देखियो।
हिमाल। सो देख्न सकिन्छ एकदम तुवालोको कारणले गर्दा चाहिँ एकदम स्पष्ट भ्यू चाहिँ देख्न सकिँदैन होला होइन। यो चाहिँ हामी जुबुदेखि अलि माथितिर, हामी यो सुर्केदेखि मुनितिर। सो हामी यो परतिर हिमाल पनि देख्न सकिन्छ है। यो पारीको गाउँ चाहिँ के हो I don't know, but
आम्मामामामा यार, खाल्टा हौ।
ए खाल्टा हो। अरे यो पारीको जुबु होला।
आम्मामा यार,
ओ त्यो पारीको सोताङ हो। वाउ, कति दामी हिमाल। आम्मामा, यहाँबाट त कस्तो राम्रो हिमाल देखेको। वाउ, देख्न सकिन्छ यार, कस्तो दामी हिमाल देख्दो रहेछ नि यहाँबाट। मैले यो ठाउँको भ्यू सही भएर पनि हामी निस्किसक्यौँ अब गाइस। हामी चाहिँ दुईजनाले बाइक पनि चलाइन्छ भनेको कतिलाई थाहा पनि छ, कतिलाई थाहा पनि छैन। सो दाजुभाइले बाइक पनि चलाइन्छ। सो भाइलाई चाहिँ बाइक मेरो चाहिँ अस्ति हात चलेको कारणले भाइलाई बाइक चलाउनु दिएको छु होइन। सबैजना ठाउँमा म बिस्तारै गर्छु। अहिले चाहिँ भाइले कुदाइरहेको छ बाइक। कता कता जङ्गलतिर आइपुगिसक्यो। वाह, क्या दामी है। अनि यत्तिकै घुम्न निस्केको नि, उता सोताङतिर घुम्न जाउँ भनेर। यो पारीदेखि कुन गाउँ हो यिनीहरू? ए भाइ तान त बाइक कतिको? हजुर। स्कुल भनेको त यस्तो ठाउँमा हुनु पऱ्यो त, यत्रो ठुलो मैदान। अङ्कल, खोला तर्छ होला है उँधो? हजुर, thank you. यो वस्तु कहाँ लाने हो त? गयो यता। यो गोठ कहाँ लानु हुने हो? सो हामी चाहिँ यो कस्तो राम्रो ठाउँमा आइपुगेका छौँ। यस्तो टावरहरू पनि रहेछ, दैसा न्याउले च्याउले के के नाम भएको गाउँहरू पनि देखिन्छ।
यो ग्राउन्ड हो यो।
खेतीलाई के जमिन भन्छ। त्यो हामी कोसी तरौँ है त।
ड्याम पनि छ क्या यहाँ यो?
दुधकोसी। पौडी खेल्ने पनि ठाउँ रहेछ क्या। बगाएर स्वाट्टै लान्छ नि। सो गाइज, कोसी अब तरियो। यहाँ चाहिँ होम पाइप लगाएर रहेछ। आमामा। यहाँ चाहिँ फेरि बगाएर लैजाने होला।
यो यहाँ पौडी खेल्दा बगाउँदो है, हलले तान्दो।
खोइ। सोताङ जाने उँभो हो कि उँधो हो?
हजुर।
सोताङ जाने बाटो?
सोताङ जाने उँभो।
उँभो है? के चिसो सिसो यहाँ मान्छे छैन?
यही हो।
मान्छे
नछोडी जाने माथि देउसा माविसम्म, त्यहाँबाट दाहिने।
यहाँ पसलमा मान्छे
भित्रै छन्, बोलाउनु। मम्मी खै? आउनु यहाँ पसलमा के भन्नु?
बाहिर खाउँ ए बाहिर। बिस्कुट खाने? के के खाने?
बजारको बसाइ छ।
बिस्कुट मात्रै खान लाग्ने।
खाजाहरू पाउँछ कान्छा?
खाना त बनाउनुपर्छ।
बनाउनु पर्छ। जाउँ भित्र बसेर खाऊँ। आम्मामामामा, बाटो त खतरा हो, धुलो चाहिँ त छिटो छिटो भाग्नुपर्ने रहेछ है। हावा चाहिँ यतै हान्नु भन्छ फेरि। वाउ, कुन कुन गाउँ हो यताको?
यो पारी रहेछ त।
यो पारी?
अँ।
आहा, हो र? सोताङ। धन्यवाद।
त्यो पारीको हेर न, पुलको चाहिँ।
सो हामी चाहिँ अब सोताङतर्फ लागिसक्यौँ होइन गाइजहरू। अब पाइलटको बाटोमा धुलो उडाउँदै भन्दा चाहिँ
सबै आन्द्रै छड्क्यो यार।
धुलो उडाउनु चाहिँ यता आउनु पर्ने रहेछ गाइस।
धुम मचाले, धुम मचाले। आज मेरो पाचन प्रणालीमा धेरै सुधार आउने भयो, आज मोटाउने भएँ अब म।
पाइलटको बाटोमा धुलो उडाउनु चाहिँ होइन केटा हो, सोलुको बाटोमा आउनु है धुलो उडाउनु। कतिवटा गाडी छ हौ। यो के होला त? यो के को हो नि त? यो बसेको त के त्यो गाडीहरू त यो त डेन्जर रहेछ नि हौ। कहाँ जाने? स्वर्ग जाने बाटोमा त बन्द क्या। सो हामी यहाँ के देख्न सकिन्छ भनेदेखि what is this? हेर्नु जाउँ न, सायद यहाँको भिरको देवदेउता हुन सकिन्छ। यहाँ त बस्ने ठाउँ पो रहेछ। मोबाइलमा डुब्ने होइन, यसको सही प्रयोग गर्ने। वाउ, मलाई ठिक लाग्यो त्यहाँ। मोबाइलमा डुब्ने होइन, यसको सही प्रयोग गर्ने। सो thank you सजेसनको लागि। यस्तो पहाडहरू रहेछ है, पानी कस्तो दामी त्यहाँबाट झरिरहेको रहेछ। ओहो, लोचन स्मृति पार्क भन्दो रहेछ यहाँ चाहिँ। जाउँ है। कहाँ गइरहेको?
बजार।
बजार? कुन बजार?
हजुर।
कुन बजार?
चाकचुक।
चच्चाकुर? खतरा लागिरहेछ चच्चाकुर। अब कति मिनटमा हामी पुग्छौँ?
मिनटभन्दा नि बाइकमा त छिटो हुन्छ।
हो?
हजुर।
नजिकै छ?
हजुर। नजिक टाढै छ हिँडेर।
ले कान्छा तिमीलाई।
अनि जुत्ता किन त्यसरी लगाएको?
सानो हुन्छ त।
घर चाहिँ कहाँनिर हो?
सोताङ। भ्यान गइरहेको हो? ए हो र। नजाने खेत जाने माल।
सो गाइस, म चाहिँ बुङ आइसकेको छु अनि सन्तोषसित पनि भेट भइसकेको छ। तर सन्तोष चाहिँ धेरै लजाइन्छ होइन, तर लजाउँछ लजाउँछ भित्रभित्रै मान्छे कडा छ है। हामी चाहिँ अहिले होटलमा बसिरहेको छौँ। अब यसो अहिले तलतिर घुम्नु जाने अनि घुमेर आएर सट्ट एकछिन बस्ने हो। अनि के के हो कसो कसो बुझ्नुपर्ने छ बुङको बारेमा।
अब हामी कता जाउँ अरे? अब लास्टै धुलो छ होइन, धुलो भएको कारणले अब साथी हो यसरी मास्क लाउनु पर्ने छ। होइन
लाउनु परिगयो नि जानुपर्छ।
यतिकै त हुनु परेको। बाइक लिएर जाउँ कि नजाउँ?
अनि तलसम्म पुगिहाल्छ बाइक त। अनि
ओइ बाइक लिएर भाइ त त्यो हेलमेट पनि लगाएर जा। हाम्रो पछि पछि आइज है। अनि सो है यो माक्लुङ वर्कसप बाइक बिक्रो भने पनि ठिकै रहेछ, नजिकै रहेछ, दौड मान्ने होइन। सो मैले त सोचेको थिएँ माक्लुङ कस्तो होला, मेरै गाउँ जस्तो रहेछ नि होइन। त्यो पारीको चाहिँ कुन हो?
कि जाउँ त?
त्यो पारीको चाहिँ गुदेल होला होइन त?
अँ गुदेल अरे हौ।
अनि छेसकाम चाहिँ कता हो?
त्यसै कता हो बुझेर कता हो? त भनेको दाइ आइपुगेको थियो
हो। सो होइन फाइनल्ली हामी चाहिँ बोट पनि बबाल रहेछ क्या, माक्लुङ त खतरा रहेछ नि त विकास त नि, मैले त माने यार। सो माक्लुङको अवस्था चाहिँ धुलोले पिरालो समेत ब्युटिफुल लगाइदिएछ, पाउडर हाल्दैछ। सो अब मास्क सास्क लगाएर यसो तलतिर जानुपर्ने छ होइन। फेरि हामी पपुलर मान्छे हो, फेरि मान्छेहरू चिन्नु भने होइन एकचोटि फोटो लिउँ, एकचोटि अटोग्राफ माग्छ भने के, त्यही कारणले डर लाग्छ। सो यस कारण हामी यो लाउनु पर्ने छ।
हामी के तल जाने हो नि त?
अँ बाइक चाहिँ कताबाट जान्छ?
बाइक यहाँबाट होला।
ल ल हामी चाहिँ माक्लुङमा आएर पनि चाचाखुरको लागि चाहिँ बेलुका चाहिँ झन् रमाइलो हुन्छ भन्ने सुनेको छ। हामी पनि ढिलो ढिलो आइपुगेको छौँ। आमामामा
12 घन्टा लाग्छ त।
ल खेलाडीहरू त ओह्रालो खतरा थियो यार। पुरानो बजार घुमाइराखेको। सो यसपालि अब चर्चापुर कस्तो हुँदैछ होइन गाइज, हेरौँ न त गएर। अब हेर्नु भन्दा पनि अब
अनि त्यो के भन्नु भरे लिएर आउनु त आम्मा।
हाम्रो साथीले भनिरहेछ कि बेलुका झनै बवाल हुन्छ भन्ने कुरा। यो के ओह्रालो त मामा?
अझै झर्नु पाए हुन्थ्यो यार।
अब झन्डै गइन।
बरु कसम झरिजान्छु कि।
खै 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 आमामामा मान्छे त भनेर के भन, बाइकको धेरै रहेछ त।
अरे त्यो
ए खै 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 लाख लाख
आनन्द त ओइ।
हो। आमा
यहाँ राख्नु हुन्छ भयो त।
Hello hello hello. आमा आमा।
गाइज फाइनल्ली चच्चाकुर मनाउने ठाउँमा हामी आइसकेको छौँ। अब एक राउन्ड हान्नुपर्ने छ। वाउ, खै त भाइ, खै त, खै छोड त, छोड्न।
अलिकतिले भएन हाम्रो ब्रोको भाइ।
अहो अहो, झन्डै एक्सिडेन्ट भएन है।
यसमा हानी पठायो नि त मैले ल्याउनु।
अनि लाइनमा मुला यत्रो सानोमा त पस्थ्यो त यार रिङ पनि। म यसलाई समाधान गर्छु। सो चच्चाकुर मेला देख्न सक्नुहुन्छ, धेरै डेराहरू, सो खेल्ने ठाउँहरू, मान्छेहरूको भिड। अनि बाइक यहाँ मैले यहाँ छोडिरहेको छु।
त्यसो गर्दैन हुन्न। हो नि, पराएछ केटा।
के गर्नु होइन, गएर आउने।
होइन घर आउने। पुष्प चाहिँ कहाँ छ?
कहाँनिर हो घर?
पुष्प चाहिँ अब है, पुष्प चाहिँ कहाँ छ?
ओइ घर चाहिँ कहाँ हो?
पेमाङ नि।
पेमा
त्यो त नआउने अरे नि, त्यसको नम्बर छैन। ए
जम।
हो
ओइ सो गाइस होइन, यति धेरै मान्छे, यति धेरै भिड फर्स्ट टाइम भनेर देखेको होइन। चाचाकुरमा यति धेरै मान्छे हुँदो रहेछन् है। आमामामा यार, कहाँको मान्छे यस्ता धेरै, कस्तो धेरै। सो गाइस हामीले चाहिँ बाटै पाइरहेको छैनौँ के, हिँड्ने ठाउँमा यति धेरै मान्छे भिड देखिन्छ कि। कता जाने सन्तोष, भिड ढिलो भइसक्यो त।
खै यहाँनिर बाटै नपाएपछि है।
कहाँ फुटबल ग्राउन्ड छ भने
ऊ तल जाऊँ न।
अझै तल हो
अनि फुटबल ग्राउन्ड त माथिको त नि।
फुटबल ग्राउन्डमा छि?
माथि त्यो तिन ठाउँ लाग्छ अरे मेला स्कुल, यहीँबाट लागेर मात्रै त्यस्तो प्याक भएको अरे कि।
ए हो र।
तर तिन ठाउँ लाग्छ अरे। अनि
आमामामामामा। गाइस हामी चाहिँ हिँडिरहेको छौँ।
तल जाऊँ है।
एक्सिडेन्ट होला यार
उयो को उयो उयो को खै उयो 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 यो के अरे कसको त्यो कुइटेको छोराको कसको भनेको होइन उयो हो, मैले देखिरहेको छु त यहाँ उयो।
कहाँनिर कहाँनिर मलाई चिन्ने हो त।
कस्तो चिन्नु
यति धेरै चच्चाकुरमा मान्छे।
है।
हामी चाहिँ रात परिसक्यो, 5 बजिसक्यो होइन।
Oh my God, oh my God. ऊ भनेको उनीहरू चाहिँ के उयो को उयो को उयो चिनेन के होइन हौ, सेम त्यस्तो देखेर नि।
पक्कै पनि होइन। मेला त खतरा यार। सो टोइलेट चाहिँ एकदमै बिजी भइरहेछ, हामी क्युमा बसिरहेछ टोइलेटको लागि। राटे त्यो बुढा मान्छे कसरी बसेको। सो काठमाडौँमा पुरै के भन्छ फलामको हुन्छ भने यता चाहिँ काठको व्यवस्था। जस बुढा मान्छेको बस्ने स्टाइल चाहिँ मलाई मन पर्यो। आमा जताततै मान्छे मान्छे यार। सो गाइस हामी चाहिँ यहाँ अब त पर गिलास ठरिरहेकोलाई चाहिँ टार्गेट बनाउन खोजिरहेछौँ। कस्तो मधुर आइदियो रात परेर होला।
एकैचोटि लड्छ त नि।
भाइ कस्तो भइरहेछ सन्तोष, कस्तो भइरहेछ? मजा भइरहेछ होइन?
थुक्क केटाहरू।
सो रात पनि परिसकेको छ होइन, स्टेज चाहिँ यहाँ रहेछ, नाच्ने ठाउँ अब यतै होला सायद। आम्मामा यार, चाचा कुर्ता साँच्चै नै खतरा नै हुने रहेछ नि त।
ओए
राति पनि यहाँ राति चलिरहेछ।
पछि हेर्दा
Oh my God! What a speed!
ओइ
Ram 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 Ram! ओ तेरिका!
यार के हो यार यो?
योगेन्द्र विकज्यूलाई म यो स्टेजमा निम्तो दिँदै एउटा सानो जानकारी पनि दिन चाहन्छु। आदरणीय होटल व्यवसाय गरिरहनुहुने आदरणीय मित्रहरू, हजुरहरूले जुन तपाईँ आफ्नो होटलमा
रातिको भिडभाड।
वाउ
दामी।
यार डबल
वाउ,
कन्फिडेन्ट भने के हो नि त?
दामी छ यार। ओहो!
बबाल यार नि, खतरा यार नि, बबाल यार। कन्फिडेन्ट पनि ठिक छ, डान्स पनि ठिक छ क्या।
ओहो! यो हो नि त डान्स भने त।
खरा यार।
वरा रहेछ है गाइजहरू।
ओ यार,
ओहो!
बबाल यार।
आहो!
आम्मा, धुलोले त मार्ने भयो। सो हामी चाहिँ माकुलुङ आएछौँ, बुङमा रहेछ चच्चाकुर है। अनि बुङको चच्चाकुर हामीले हिजो नै मनाइसकेको छौँ। आज चाहिँ फेरि हामी पर छेस्काम जाँदैछौँ। छेस्काम अलि राम्रो छ भनेर सुनेको छ। यो माकुलुङको सबभन्दा राम्रो चाहिँ गाउँ छेस्काम भन्ने कुरा चाहिँ सुनेको छ, तर गाडीहरू आइरहेकोले हामीलाई एकदमै धुलोले पुरिरहेको छ गाइस होइन। हामी चाहिँ बुङको है सोनी गार्डन रेस्टुरेन्टमा बसिरहेको छु म चाहिँ। त्यो चाहिँ सबभन्दा राम्रो गाउँ छेस्काम अरे, बसेको जग्गा छ अरे, एकदमै घुम्न लायकको अनि हेर्न लायकको छ भन्ने सुनेको छ है। अनि त्यही भएको कारणले जुन कुराको पनि राम्रो प्रशंसा सुनेपछि चाहिँ त्यो ठाउँ जानु मन लाग्यो। सो गाइस, मलाई पहिल्यैदेखि यो माकुलुङ नाम सुन्दाखेरि कस्तो होला भनेर मलाई एउटा भिडियो भएको कारणले म पहिल्यैदेखि आउनु खोजिरहेको थिएँ। अनि योचोटि चाहिँ मैले चच्चाकुरको अवसर मिलाउँदै, चच्चाकुरको अवसर मिलाउँदै चच्चाकुरमा पनि मनाउँदै अनि प्लस गाउँघर पनि यो माकुलुङ गाउँघर पनि घुमौँ भनेर आएको। र आज त्यो कुरा सफल भइसकेको छ र अनि हामी आइ पनि सकेको छौँ। हामीले एकदमै चच्चाकुरमा नाचियो, रमाइलो गरियो। अब फेरि कम्पिटिसनहरू पनि हुँदो रहेछ, मौरी लाउँदो रहेछन् है। अनि गायन नृत्य त्यस्तै सम्पूर्ण काम चाहिँ हुँदो रहेछ कार्यक्रम। अनि सो आज फाइनल सेमी गेम भइरहेको होला भलिबलको। सो हामी त्यसमा हेर्नुमा नहेर्दै भए पनि अब हामी धेरै टाढा छ अनि त्यही भएको कारणले जस म घुम्न आएको मान्छे घुम्न लागि पाउनु पर्छ। त्यही भएको कारणले मैले यसरी भलिबललाई पछाडि नदिई म घुम्न निस्केँ गाइस। एकदमै धुलो चाहिँ भरियो बनेको बाटो चाहिँ एकदमै राम्रो छ, धेरै विकास भएको रहेछ है यतातिर, धेरै राम्रो रोडहरू रहेछ। जुन हामी यतातिर सोताङ टनल सोताङ आएपछि चाहिँ एकदमै राम्रो रोड पाउन सकिन्छ। अनि धेरै राम्रो रोडहरू छ, धेरै सहज तरिकाले आउन सकिन्छ। त्यस्तो गाह्रो साह्रो भन्ने केही हुँदैन रहेछ। हाम्रो गाडी चाहिँ हामी चाहिँ उता कच्ची बाटोहरूमा चाहिँ अलिक गाह्रो हो। हामी उता आइपुगिसकेको छौँ, एकदम सफा सहज। बेस गेम हेर्नलाई होला माथिल्लो सिस्टमदेखिको मान्छेहरू पनि आइरहनु भएको रहेछ है। यहाँ पनि एकदमै धुलो बसेको छ है। आमा के भन्छ बेस क्याम्पमा पनि धेरै ठाउँ यो माप्लिङमा पनि के भएको यार, कुना कुना पेलिरहेको त गाडीहरू अनि साइडमा कसै साथीहरू होइन, तपाईँहरू साथीहरू कसै चेस्कामदेखि पनि हुनुहुन्छ होला। म भिडियो हेर्ने भर्खर साइड चेस्कामदेखि नभए पनि माप्लिङदेखि हुनुहुन्छ होला होइन। सो म तपाईँहरूको माप्लिङ गाउँपालिका आइसकेको छु अनि म घुमिसकेको छु, भर्खर भनिसकेको छु है। एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो, गाउँ धेरै राम्रो रहेछ। सायद पक्कै पनि मलाई भिडियोमा हेर्नु हिँड्नु भएको होला।
अघि पानी परिरहेको
अघि तल केटीहरूको गेम चल्दै थियो
कहाँ चाहिँ?
तल नि होइन हौ।
ए तल अघि अझ सुरु भइसक्यो होला नि तल त।
अँ केटीको भयो होला है,
खै केटा
केटाको त अघि नै खेलिरहेको थियो त हौ।
खै अघि त कोही मान्छे थिएन त
कहाँ हौ?
तल नि।
अनि त्यो केटाको गेम भइरहेको थियो त नि केटाहरूको फाइनल।
है।
बुनहरू यो खोलाको नाम के हो? खोलाको नाम खोला यहाँबाट चिस्काम जान्छ, चिस्काम चिस्काम जान्छ।
यही बाटो हो कि उपर चाहिँ कहाँ जाने बुनु चाहिँ? उपर तलबाट चाहिँ अँ
अनि बुनहरू कहाँसम्म? बुङ
बुङ जाने, गेममा जाने।
तिमीहरू पनि गेम खेल्ने? अरू मम्मीहरू पनि हुन्छ कि तिमी मात्रै हो? हँ?
हेर उनीहरू कस्तो लजाइदिएको, मलाई त लाज लाग्यो है। नलजाउ न। यो बाटो
तिमी त कतिखेर पुग्छ बुङ गरेर चाहिँ नि?
तिमी दुई मात्रै हो? हो, तिमी दुई मात्रै हो बुङ जाने? हामी हराइँदैन नि, छेस्काम पुगिन्छ नि। तिमीहरूको घर छेस्काम हो? ए
अब कति टाइम लाग्छ यहाँदेखि पुग्नुलाई? भनिदिउ न एकचोटि। कति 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 टाइम लाग्छ?
कति लाग्छ?
काम जानु।
अँ
अँ, छेसुकम जाने कति टाइम लाग्छ अब?
धेरै सल्लाह गरेको।
भन्दैन, कति टाइम लाग्छ?
ल ल बुन अन्त लजाए।
किन लजाएको है?
ल गएको ल है, गएको ल। कि तिमीहरूलाई पनि लगेर जाउँ छेस्काम नै। सो गाइस देख्न सकिन्छ बुङको। ओ सन्तोष, ओ सन्तोष, ऊ त्यहाँ रहेछ नि त तल्लो बाटो, ऊ त्यो थिएछ नि त तल्लो बाटो। त्यताबाट ओह्रालो झर्नु पर्ने थिएछ। आम्मा यार,
हामी चाहिँ कहाँ आइपुग्यो त अनि यो चाहिँ?
ऊ यहाँबाट थिएछ नि त नि।
हो, त्यो तलबाट,
सिधै हामी यता आइयो, यता चाहिँ आउनु पर्ने थिएछ।
ऊ तलबाट छिटो हुन्छ भन्थ्यो।
यो गाडी त खाली रहेछ यार, जाउँ।
जाउँ।
सकिन्छ गुडेल, गुडेल पनि त्यस्तै हो, पोकाइ छ यार।
के यार, त पुरै त।
अब छेस्कामा आउनु आउन लाग्यो यार। केटीहरू देख्दैछन् गाइस, केटीहरूलाई जिस्काइदिने। सन्तोष, ओ सन्तोष, केटीहरूलाई जिस्काइदिने। सो गाइस होइन, केटीहरूलाई अब यसो जिस्काइदिने।
अघि अघि
अनि त्यसो यसो यसो यसो। सो गाइस हामी छेस्काम साइड आइपुग्यौँ जस्तो लाग्दैछ होइन, देख्न सकिन्छ।
कहाँ जानुपर्ने, यस्तो जानुपर्ने हो।
यहाँ कस्तो छ नि, वाउ, कस्तो स्कुल।
अनि अघि फुटबल ग्राउन्ड चाहिँ कहाँ छ भन्नु त? अनि कहीँ देख्दैन। अघि हिँड्नु कि हेरेको हेरेको गर्छु।
अहिले देखिन्छ मान्छेहरू सबैजना चकचकन बनाउँदै क्या, कोही देखिँदैन त, सुन्छ नि। है।
कहाँ छ नि हो? ऊ पर सुँगुर जम्मै ऊ पर डाँडासम्म। त्यो जम्मा नि यसो फोटो हानिदिउँ अनि चिया खाइदिउँ है।
चिया खाइदिउँ है, चिया खाइदिउँ अरे। बुङ भन्दा पनि अझ राम्रो रहेछ नि त साँच्चै। बुङको
अँ।
धेरै राम्रो रहेछ।
ओभर काट्नु कति धेरै छ है। त्यहाँनिर ऊ कति धेरै मान्छे छ त्यहाँ। यो चाहिँ कहाँ जाने बाटोमा?
सो गाइस, सिस्टम प्रवेश हाम्रो भइसकेको छ होइन। साँच्चै नै माक्लुङमा सबभन्दा राम्रो ठाउँ नै छेसकाम रहेछ है।
बाटो यताको राम्रो रहेछ।
यही हो फुटबल ग्राउन्ड। धान खेती गर्ने ठाउँ रहेछ त फुटबल ग्राउन्ड। यो चाहिँ मधेस जस्तै रहेछ त हौ यहाँ त है। नि सन्तोष।
हेरेर भइसक्यो।
बजार पनि लाग्दो रहेछ है। कुन बजार हो यो?
यताको
गाउँले अर्ग्यानिक स्टोर।
आम्मामा, फेरि हामी के त कहाँ आइपुग्यो है?
यो त मधेस जस्तै लागिरहेको छ यार।
सबैको त एउटै लेभलमा छ है।
अँ भनेको कति नै राम्रो रहेछ नि त। Welcome Shri Chhiskam secondary school.
आमामा, के
Wow, school beautiful, beautiful.
यहाँ चाहिँ ग्राउन्ड चाहिँ कहाँ छ त?
भित्र नि। वाउ, स्कुल
यत्रो मिठो रहेछ है ठाउँ चाहिँ। आम्मामा, कसम मलाई एकछिन बस्ने यहाँ।
दामी रहेछ।
अन्त अब पर लाग्यो हेर मलाई।
अलिकति जाउँ, अनि फर्केर आएर बसौँ ल।
आम्मामा।
फुटबल ग्राउन्ड बाटो त ठाडै रहेछ, बाटो पनि ठाडै रहेछ। यहाँ चाहिँ बनाउनु पर्ने नि त चच्चाकुर चाहिँ यहाँ बादल बवाल हुन्छ नि त।
हो, यहाँ गर्नु पर्थ्यो नि है। पर के यत्रो सानो के छ बनाएको है?
अँ यसपालि बुङको मान्छेले दिनु उतै लगेको होला नि त सायद। हुन्छ नि त राजनीति, अब उता गयो भने अलि उता व्यापार हुन्छ, यता गयो भने अलि उता व्यापार हुन्छ नि त, त्यो हुन्छ नि त। वाउ, सो त्यसकाम हामी फुटबल ग्राउन्ड आइसकेको छौँ। फुटबल।
नजाउँ है सन्तोष उता।
नजाउँ है।
कि जाने?
उता
जति गयो उति राम्रो होइन?
त्यही उतासम्म जाउँ या उता। अहिले आमा त्यस्ता त्यो मान्छे कता
तपाईँलाई अलिक पछाडि सरेर।
उता नजाउँ है।
सो गाइस, छेस्कम बजार अझ के भएर मान्छेको जनसङ्ख्या थोरै भए पनि बजार लाग्दो रहेछ। सो देख्न सकिन्छ यो मान्छेको कमी हुनुको कारण चाहिँ पर चाचाकुर भएको कारणले गर्दा होला यहाँ अलि मान्छे कमी देखिन्छ बजारमा। बिहिबारे बजार भन्छ।
हजुर, बिहिबारै त अब बिहिबारै हुन्छ, बिहिबारे बजार मात्रै हामी भन्छौँ।
हामी चाहिँ आन्टीको पसलमा बसेर चाहिँ यहाँ चियाहरू खाँदैछौँ। हर हप्ताको बिहिबार लाग्छ है आन्टी? यहाँ मान्छे यति नै हुन्छन् कि अझै बढी हुन्छन्?
आज त छैन नि कि, आज त मान्छे माथितिर यता सबै पसल पनि छैन, आज त बुङतिर गइसक्यो बुङ
चाचाकुरले गर्दाखेरि मान्छे कम भएको आन्टी?
चाचाकुरले गर्दा नत्र त मान्छे पनि अति न अति हुन्छ, सामान पनि सब्जीहरू पनि अहिले आएको छैन बुङतिर।
ए चाचाकुरले गर्दाखेरि बजार बढी उता लाग्यो।
हजुर, बुङतिर।
हजुर, यो चाचाकुर चाहिँ विशेष गरी यहाँको
राईको चाहिँ कुलुङको चाहिँ बन्छन् खै।
पूजा पनि फाल्टु पूजा पनि गर्छन् कि यस्तो कार्यक्रम मात्रै गर्छन्?
छैन छैन, कार्यक्रम त्यतिकै माइत जाने, छोरी चेली आउने जाने त्यत्तिकै के त्यो भेटघाट मात्रै।
भेटघाट रमाइलो।
हजुर, त्यो चाहिँ भनौँ असोजकै जस्तो नि त, त्यो जसै असोजमा मानिन्छ त्यस्तै हो।
ए टिका चाहिँ लाउनु हुन्न?
हुँदैन, टिका चाहिँ लगाइदिन्छ तर टिका चाहिँ लगाउँदैन।
हस् त आन्टी। त्यसले चाहिँ सपिङ गर्दैछ यहाँ मनपर्ने टोपी। यत्रो त धेरै मन पराउँछ फेरि।
यो नि बब्बाल लाग्छ।
निस्केको
अनि यो चाहिँ म भएर यो पनि ठिक छ नि त नै।
तिमीलाई जुन इच्छा लाग्यो त्यो किन। यस्तो भनौँ।
कुन चाहिँ लाने?
कुन लाने? लु छिटो गर है।
म यो लैजाउँ कि यो लैजाउँ?
ल लैजाऊ लैजाऊ।
यो लैजाउँ है।
ल।
यो कति हो? 200 गरिदिनुहोस् न।
200मा त आउँदैन नि।
आउँछ।
सन्तोषले
200मा आउँछ दिदी। आउँछ दिदी।
सन्तोषले त 50 रुपियाँ ठगिसक्यो यहाँ हाम्रो आन्टीलाई। ल ठिक छ, जाउँ है।
नजाउँ नजाउँ है।
किन?
अन्त यो लैजाउँ नि।
अहिले म फटालाई। सो गाइज, हामी चाहिँ अब छेस्कमको बिहिबारे बजार समेत भरेर पनि हामी निस्किसकेको छौँ होइन। यहाँ चाहिँ बिहिबारको दिन बजार लाग्ने रहेछ भन्ने थाहा पाइसक्यो छेस्कममा। अनि पर चाचाकुर भएको कारणले चाहिँ मानिसहरू जति सबै यहाँको मान्छेहरू जति चाहिँ उता चच्चापुर बजारमा गएको रहेछन्, त्यो भएको कारणले बजारमा मान्छे अलिक कम देखिरह्यो अरे। सो अनि हामी पनि आज चेस्कामसम्म घुमेर फर्किसक्यौँ। जे होस् चेस्काम रमाइलो रहेछ ठाउँ। उ त तल रोड जानुपर्छ। सो गाइस, यो पारी चाहिँ बुङ देख्न सकिन्छ। यहाँको गाउँहरू यति बाक्लो रहेछ कि आमामा, बुङ चाहिँ अलि बाक्लै जमिन बाक्लै उयो रहेछ। चेस्काम गुदेमा भन्दा बढी बुङमा जनसङ्ख्या घर चाहिँ बढी रहेछ, तैपनि सबभन्दा दामी चाहिँ छेस्काम रहेछ होइन। बसेको टक्क सक्क राम्रो देखियो। अनि सो बुङ पनि एकदम भिरालो भिरालो रहेछ, मेरै गाउँ जस्तो ओह्रालो ओह्रालो रहेछ। त्यही पनि एकदमै धेरै घरको चाहिँ बाक्लो क्या। सो देख्न सकिन्छ है, यो पारीको बुङ हो। हामी सन्तोष जानु पक्रेर ल्याउनु
जाम जाम। मैले साथीले नाम
नलानु झन्डै जिस्केको मुनो।
साथीहरू
कसलाई जाने हो? लैजाइदिउँ तिमीहरूलाई? तिमी जाने? नजाने? म मान्छे हो नि, तिमीहरू जस्तै। म तिमीहरू जस्तै हो। मेरो नाम बुद्धि हो। ल नमस्ते नमस्ते। हाम्रो उनीहरूले चाहिँ मेरो नाम सोधिरहेको छ, लजले भाग्यो त। सो अघि पनि हामीले यहाँ चटपटे पानपुरी खाएर गएको थियौँ। अहिले पनि हामी चाहिँ उता छेस्काम पुगेर चाहिँ फेरि हामी चटपटे कि पानपुरी खान लागिरहेछौँ।
पानपुरी।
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 हजुर। यहाँ पानपुरीहरू चटपटेहरू एकदमै दामी बन्दो रहेछ, मिठो बन्दो रहेछ। हामी चाहिँ अघि नै खाएर फर्किसकेको छौँ होइन।
अब
अब यसो बसौँ न।
जति बारी
हेर्नु त कस्तो आज कस्तो
मेरो घरतिर
ल पानपुरी आइसक्यो। ल सन्तोष।
ल खान्छ।
होइन, म त खाँदिनँ यो।
दिदी, भोलि सानीमा बारेमा म आउँछु कि हजुरले एक दिन एक
बुधबार
भाउजू घरमा आउँछु।
मंगलबार।
पुनः अङ्क जोड्दै बराबरी अङ्क 3। फेरि लगातार रूपमा अङ्क प्राप्त भएको छ बुङ 4 आयोजक टिमलाई 4-3। सर्भिस बल कट्न सकेन, अङ्क रहेको छ बराबरी 4।
उठ्न भन्न सकेन र अङ्क प्राप्त भएको छ बुङ 7 बी टिमलाई 5-4। अहिले अङ्क प्राप्त भएको छ बुङ 7 बी टिमलाई 6-4।
सेवा है सोल्टिनीहरू, सेवा।
सेवा।
कसलाई कुरेर बस्नुभएको नि यसरी दोबाटोमा?
तपाईँहरूलाई
यसो साकेला जाउँ कि भनेर साथीहरू पो कुरेको नि हौ।
साकेला नमिलाउनु।
हामीहरू पनि साथी नै त हो नि।
हामी त फेरि किराँती चुलोको चेली पऱ्यौँ। अलि विचार गरेर बोल्नु है सोल्टीहरू, अप्ठ्यारो पर्ला नि फेरि।
पानी हो भाषा हो यो फुलको, पानी हो यो मुटुको, किन डर मानेको नि हौ, हामी पनि हौ किराँती कुलको।
हिँड्दा हिँड्दा खुट्टै थाकिसक्यो नि हौ।
केही होला जस्तो छ।
कति ढिलो गरेको हो, आफूलाई के होला नि। खोइ, कति
सुरु
फुलन्तेकामा।
बिस्तारै मौका त हुन्छ वापम्पीको।
पुरै म्युजिकमा नाच्नु नपाएर केटाहरू पुरै तहल्का मचाइरहेको छ यहाँ।
12 बजिसकेको रहेछ।
12 त बजेको छैन नि, 11 चाहिँ बज्दैछ।
ए, 11 त।
गाइस, आज चाहिँ हामी घरतिर लागिसक्यौँ। धेरै रमाइलो पनि गरियो। अनि सो अहिले चाहिँ हामी घर लागिसकेको छौँ। एकदमै रमाइलो भयो, यहाँको मान्छेहरू पनि धेरै रमाइलोहरू छन्। सो त्यही भएर चाहिँ यति कार्यक्रम पनि भयो होइन, यति रमाइलो कार्यक्रम पनि भयो। सो एकदमै भोकै भएको थियो, मलाई पनि इन्जोय पनि गर्यो। इन्जोय गरेर घर हिँडेको आज फेरि। अब मान्छेहरू धेरै राम्रै छन्। अब हामी बसेर अब पुरै वास्तै गरिएन गाइस होइन, त्यही पनि ठाउँ अनुसार मान्छे ठिकै हो, राम्रै छ, राम्रै बोल्नु, मिठो शब्दहरू बोल्नुभयो।